अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी कहाँ छ? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जता ततैबाट भने पनि खोज्नु पर्छ।
नामर्द लोग्ने चाहिँ हैन, ठुक्क ससुरा पातकी बापती।
आदरणीय दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट पक्कै पनि थाहा पाइसक्नु भएको छ आज हाम्रो साथमा को हुनुहुन्छ भनेर अनुमान गरिसक्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम, त्यसै गरी हरि उदासी सर हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ हजुरहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much, नमस्कार।
तपाईँले गर्ने स्टाइल र उहाँले गर्ने स्टाइल फरक छ है अलिकति,
हैन, उहाँ झन् धेरै पढाइ मान्छे धन्यवाद भन्नुहुन्छ, म थोरै पढाइ मान्छे thank you so much भन्छु।
स्टाइल अपना अपना।
आफ्ना आफ्ना है। तपाईँहरूले चाहिँ यो
त्यसैले त हरि उदासी हरि उदासी हो, पुण्य गौतम पुण्य गौतम हो।
पुण्य गौतम, पुण्य गौतम
तर आत्मा एउटै भन्दैछु न, खै छुट्टी त।
होइन, फेरि भुरुन चरा जस्तो हुन्छ के, दुईवटा पेट अनि एउटा पेट दुईटा चुच्चो भएछ, एउटालाई अर्को पेटसँग रिस उठेछ, विष खाइदिएछ, दुईटै मरेछन्। यस्तो गर्नु हुँदैन।
ठिकै छ, हामी यसलाई मैले कुराकानी चाहिँ गरिरहन्छौँ होइन। आज चाहिँ अलिक फरक विषयमा जाउँ न। यो तपाईँले अहिले चितवनको जुन काण्ड चलिरहेको छ होइन, जुन सविता भण्डारीको उनले चाहिँ न्याय नपाइरहेको अवस्थामा तपाईँहरूले चाहिँ जसरी बुलन्द आवाज दिइराख्नु भएको छ होइन, धेरैजनाले दिइराख्नु भएको छ, तपाईँले पनि दिइराख्नु भएको छ।
हजुर हजुर, हजुर।
अब भन्नुहोस्, सविता भण्डारीले यसको विषयमा चाहिँ मेन कारण चाहिँ उनले न्याय नपाउनुमा के हो जस्तो लाग्छ पुण्य गौतम सर?
पहिलो कुरो त हामी यहाँ तपाईँहरूलाई इन्साफको पक्षमा आवाज बुलन्द गर्नको निम्ति उपस्थित भएका हौँ भनेर भनिरहनु नपर्ला। र हामी हिजो जुन ढङ्गले समाजमा बाँचेका थियौँ, आज त्यो समय रहेन भनेर स्वीकार्नु पर्दा बहुत कष्ट भएको छ। हिजो के थियो, ससुरा र अब बुहारी भनेको त छोरा के अरे बुवा र छोरी जस्तो पवित्र नाता सम्बन्धको कुरा थियो। आज त्यो सम्बन्ध यहाँनिर आइपुग्दाखेरि चकनाचुर भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि अब घटनामा तपाईँ जानुहोस्, वैशाखमा यो घटना घटिसकेको थियो। जतिखेर याद गर्नुहोला मित्र, सविता भण्डारीले यो संसार छोडिसकेकी थिइन्। एक महिनापछि, झन्डै एक डेढ महिनापछि यो घटना सतहमा आयो, मिडियामा भाइरल भयो। र अहिले केही टिकटकहरू यहाँहरूले हेर्न सक्नुहुन्छ अथवा भिडियो फुटेजहरू सार्वजनिक भएका छन्, जहाँ सेतै हिउँ जस्तै कपाल फुलेका ससुरा बाजे जो शिक्षक हुनुहुँदो रहेछ, हिजो हामी त्यहाँ गयौँ, चितवनमा गएँ, सयौँ गाउँलेहरूले मलाई बोलाउनु भयो, हामी गयौँ। उहाँको घर ढोकाभित्र पस्ने कुरा त आएन, बाहिरबाट हामीले उहाँसँग पनि कुराकानी गर्ने मेलोमेसो मिलाउन खोजेका थियौँ ससुराको फ्यामिलीसँग। ससुरा वा फ्यामिलीले हामीसँग कुरा गर्न चाहनु भएन, उहाँ एउटा सिन्डिकेटमा हुनुहुन्छ।
तपाईँसँग कुराकानी भएन?
र त्यसपछि पीडित पक्षले अनि सविता भण्डारीको पक्षमा आवाज बुलन्द गर्नेहरूले के भने यो घटना बहुत रहस्यमय छ, त्यत्तिकै सविता भण्डारीले आत्महत्या गरेकी छैनन्। अझ प्रश्न उठेको छ, आत्महत्या कि हत्या भनेर त्यसको रहस्यको विषयमा पनि प्रश्न उठाउने मान्छे छन्। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका परपीडकहरूले यसमा भूमिका त खेलेनन् भन्ने कुरा आइरहेको छ। र भएछ के भने त्यो परिवारमा सविता भण्डारीले विवाह गर्नु पूर्व नै उनका श्रीमानले अर्को श्रीमतीसँग बिहा गर्नुभएको रहेछ र त्यहाँ डिभोर्स भइसकेको रहेछ। सविता भण्डारी दोस्रो पत्नीको रूपमा भित्रिएकी रहेछन् र उनीमाथि पनि ज्यादती भयो भन्ने कुरा रुँदै बताउँदै रहेछन्। त्यो कुरा त भिडियोमा पनि तपाईँले देखिरहनु भएको छ, टिकटकमा भाइरल भएको भिडियो। कठैबाट हरिजी र हामीले त फोटो मात्रै देखेको, कहिल्यै उनलाई भेटेनौँ, सपनामा पनि भेटेनौँ। हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ सविता बहिनीप्रति र उनको परिवार जन्म गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छौँ। यो घटनामा जो संलग्न भएको छ, दुधको दुध पानीको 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 पानी आधारमा छुट्याउनुपर्छ। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी कहाँ छ? आकाश पाताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जता ततैबाट भने पनि खोज्नुपर्छ। अब न्यायको तराजु कतै ढल्किने कोल्टिने हुनु हुँदैन भनेर हामी भन्न त्यहाँ गएका थियौँ। सयौँ गाउँलेहरू आउनुभयो र हुन त पार्वती भट्टराईको विषयमा पनि हामीले स्थलगत घटना नै हेऱ्यौँ, सम्बन्धित पीडितको घरमा गयौँ, घर दैलोमा गयौँ, कुराकानी गऱ्यौँ। यस विषयमा म तपाईँलाई पछि भनौँला। तर आज जुन आन्दोलन भएको थियो अथवा आन्दोलन भनौँ या त्यसको विषयमा न्याय माग्नको निम्ति जस्टिस फर सविता भण्डारी भन्दै सडकमा उत्रिएका चेलीबेटीहरूलाई कराबज्याप बनाएर आज महेन्द्र पुलिस क्लबमा राखिएको छ। देशभक्त रक्षक यदि नेपाल प्रहरी हो भने अहिलेको अहिले रिहा गर्नुपर्छ, अविलम्ब रिहा गर्नुपर्छ। हुन त कोरोनाको लकडाउनको नियम उल्लङ्घन गर्नु हुँदैन भन्ने मान्यता छ। अब आवाज बुलन्द गरे कि न्याय प्राप्त हुँदैन।
अब गर्ने के भनेर उहाँहरू त्यहाँ जानुभयो। मलाई पनि बोलाउनु भएको थियो, अलिकति ढिला भएँ म। र जो जो थुनिनु भएको छ उहाँहरूको अविलम्ब रिहाको हामी माग गर्न चाहन्छौँ। र म भन्न चाहन्छु, यत्तिकै मान्छेको जीवन, अमूल्य जीवन सिद्धिनु हुँदैन। एउटा चेली भोलि घर घरका कहानी यो नबनोस्। ससुरा भनेको को? परम पूज्य पिताजी समान, जसको खुट्टा ढोगिन्छ, आदर गरिन्छ। हाम्रो समाजमा माया, प्रेम, करुणा, विश्वास, सद्भावका कुराहरू हुन्छन्। अनि आफ्नै बुहारीलाई छोरी तुल्य मानिन्छ, प्यारी छोरी मानिन्छ। अनि उनको अङ्ग प्रत्यङ्गमा हातापाई गरेको भनेर सविताको बहिनीले भनिरहेकी छिन्। सविताले त्यो गुनासो गरेको सुनिन्छ, टिकटकमा हेर्दा त्यो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो घटनाको रौँ चिरा केलाउनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफ मिल्नुपर्छ, यही भन्छु म।
जस्तै हरिले सरले पनि थाहा पाउनुभयो होला, अघि भर्खर त्यहाँ जुन र्याली थियो होइन, त्यहाँ चाहिँ आन्दोलन थियो होइन, त्यहाँ बहिनी सविताको बहिनी पनि थिइन्, आमा पनि थिइन् होइन, मामादेखि लिएर भाइ पनि सबैजना उपस्थित भएका थिए, आन्दोलन गरिरहेका थिए होइन।
हजुर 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 हजुर
त्यस बेलामा क्र्याप झ्याप गरेर सबजनालाई प्रहरीले लिएर गयो होइन।
हजुर।
यस्तो बेलामा चाहिँ तिनीहरूले आन्दोलन गर्न जरुरत थियो कि थिएन, तपाईँको विचारमा के लाग्छ?
अब मैले भन्नुपर्दाखेरि आधी घन्टा अगाडि म पनि त्यहीँ थिएँ।
हजुर,
म चाहिँ त्यो जुन सावित्री सुवेदी उहाँले, म एउटा इन्टरभ्यू क्रममा थिएँ, अनि माथिबाट हात हल्लाउनु भयो, बोलाउनु भयो मलाई, हरि उदासी सर यहाँ आउनुहोस् न, हामी यो गर्दैछौँ भनेर भन्नुभयो, अनि बस्नु भन्नुभयो। म एकदम व्यस्त छु भनेर भने मैले। अनि म चाहिँ त्यो के अरे उहाँको परिवार पीडित पक्ष आउँछ भनेर उहाँ चाहिँ फोनमा चाहिँ कुरा भएको थियो उहाँको बहिनीसँग चाहिँ होइन, जो सविता भण्डारीको बहिनीसँग चाहिँ। अनि उहाँहरूलाई भेट्न भनेर वेट गरिरहेको थिएँ। अलिकति ढिला होला जस्तो भएपछि म चाहिँ हिँडेँ, मलाई ज्योतिषीले यहाँ बस्नु हुँदैन भनेर खबर आयो, म चाहिँ चल्दै। तर एउटा कुरो कस्तो छ भनेदेखि उहाँहरूले न्यायको पक्षमा, इन्साफको पक्षमा जुन एउटा आन्दोलन चाहे यस्तो अवस्था पनि गर्नु चाहिँ एउटा हिम्मत गर्नु होइन, एउटा नारी भएर जुन सावित्री सुवेदी यस्ता काण्डहरूमा न्यायको लागि बोलिरहने एउटा आवाज हो होइन। सावित्री सुवेदी बोल्नुहुन्छ, उफ्रिनुहुन्छ, उहाँको आज बुलन्द चाहिँ छ। तर पनि यो चाहिँ अहिले कस्तो निषेधाज्ञाको चाहिँ समयमा, यो लकडाउनको समयमा यत्रो क्यासेट बोकेर आवाज निकालेर गर्नु चाहिँ त्यो चाहिँ गलत छ। किनभनेदेखि यो समयमा त्यस्तो ढङ्गले जान हुँदैन। र यो कुरा हामी रिहाईको माग गर्छौँ, छिटोभन्दा छिटो रिहाई होस्। र अब भोलिका दिनमा चाहिँ कसरी जाने हो भनेर उहाँहरूले चाहिँ त्यो पनि तय गर्नुपर्ने हुन्छ। पीडित पक्षलाई हामी भेट्छौँ, पुण्यजी र म नै भेट्छौँ। सबभन्दा ठुलो कुरो चाहिँ पुण्यजीलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले यस्तो खालको ठाउँमा जानुभयो, त्यहाँ गएर बुझ्नुभयो, आउनुभयो होइन।
हजुर, thank you.
म आफै त्यहाँ उपस्थित भए जस्तो अनुभव भएको छ मलाई होइन। म गएर होइन
तपाईँलाई पनि मैले बोलाएको थिएँ, भ्याउनु भएन।
जस्तै हरि सर होइन, बलात्कार गर्न चाहिँ निषेधाज्ञा नहुने होइन, होइन होइन।
उहाँले भन्नुभएको थियो होइन। र अनि सुन्नुहोस् न, होइन सुन्नुहोस् होइन होइन
अब जब यो तपाईँको एउटा सविताभन्दा ठुलो को छ भन्नुहोस् न, सवितालाई हत्या गर्ने व्यक्ति, सवितालाई जसरी बलात्कार गर्ने व्यक्ति होइन लाई बाटोमा उत्रेर चाहिँ आन्दोलन गर्नु उपयुक्त होइन।
होइन हो होइन, त्यो त हिम्मत, त्यही त हिम्मत भने त मैले
तर यस्तालाई निषेधाज्ञा त उल्लङ्घन गर्यो भन्ने के भन्ने के भन्नुहुन्छ?
होइन होइन। जस्तो कस्तो छ भनेदेखि अहिले कोभिडको समय भनेको एकदम चाहिँ यत्रो एकदम चाहिँ सारा संसारै यतिखेर चाहिँ कस्तो छ भनेदेखि हामी नै चाहिँ युवाहरू बितिरहेका छन्, यतिखेर भर्खर भर्खरका युवाहरू बितिरहेका छन्, पक्कै पनि एउटा डर र त्रास त छ नै होइन। त्यस कारणले तर पनि मैले अहिले नै भनिसकेँ, सावित्री सुवेदीलाई सल्युट गर्नुपर्छ, म सल्युट गर्छु। किनभनेदेखि यस्तो अवस्था पनि हिम्मत राखेर अगाडि बढ्नु भएको छ नि त होइन। उहाँले पनि न्यायकै लागि हो नि त, उहाँलाई पनि बोलेर केही पनि होइन नि त। जुन सविता भट्टराई भन्नु रहेछ मलाई, सविता भण्डारी होइन, झन्डै झन्डै एकजना बोल्नुहुन्छ एकदम चाहिँ चर्चित हुनुहुन्छ सविता भट्टराई होइन।
भण्डारी।
अनि यो नाम जुत्दो रहेछ, भव उठेर त्यो
भ उठ्यो।
तर सर हरि सर,
जोडिन आउँदो रहेछ होइन। सरी
एनिवे,
त्यहाँ आन्दोलनमा त यति धेरैजना चाहिँ उत्रिनु भएको थियो होइन, तर त्यो एकदमै न्यायको लागि चाहिँ एकदम राम्रो जस्तो लाग्यो क्या मलाई चाहिँ होइन।
हजुर होइन, हजुर हजुर
किन भन्दाखेरि न्याय दिएको छैन नि त, खै सविता भण्डारी न्याय पाए त पाउँदैन जस्तो लाग्छ मेरो विचारमा।
हजुर। अब त्यसो त उहाँले अझ कति कुरा उहाँले बुझेर आउनुभएको होला, म यो चाहिँ उहाँले भन्नुहुनेछ। जस्तो वैशाख 4 गतेको घटना अहिले आएर चाहिँ जेठ 25 गते हुँदासम्म पनि चाहिँ पीडित पक्षले न्याय पाएका छन् भनेदेखि पक्कै पनि हामी उहाँहरूको पक्षमा छौँ। र अर्को कुरा तपाईँलाई एउटा सजेस्ट गर्छु है, भर्खर एउटा सजेस्ट पनि गर्न मन लाग्यो, ठ्याक्कै आइहाल्यो। तपाईँहरूले यो जुन चाहिँ सविता भण्डारीको केसमा ससुरा र जुन बुहारीको त्यो हरकतको भिडियो छ नि, त्यो चाहिँ कृपया नहाल्नु होला। अब त्यस्तो खालको चाहिँ जुन छ नि, तपाईँहरूले सेन्स जनाइदिनु होला, त्यो नहाल्नु होला,
त्यसले सोसियल डिस्टर्बेन्स गर्छ र विकृति फैलाउँछ।
गर्छ होइन, फैलाउँछ। जस्तो तपाईँ अहिले राउटेकै कुराहरू गर्नुपर्दा कतिपय साथीहरूले मजाले भिडियोहरू हाल्नु भएको रहेछ, त्यो हाल्नु एकदम गलत छ। त्यस्तो हाल्ने त्यो एउटा सेन्स दिने हो, यो खालको भएको छ भनेर
त्यो त सम्झनाको जिन्दगी बर्बाद हुन्छ नि त,
थोरै चाहिँ हाल्दा हुन्थ्यो होइन अलिकति।
सम्झना दिनु है त्यसो। हो, अलिकति थोरै क्लिप अनि त्यहाँ अश्लील शब्द बोलेका चाहिँ कुराहरू प्रयोगमा आएका छन्, त्यो कुरा अहिले पनि मैले भनिरहेको छु।
त्यो हाल्नु हुँदैन।
यो तपाईँले यो इन्टरभ्यू हालिराख्दाखेरि त्यो कुरा चाहिँ नहाल्नु होला, हामीले बोलेकै कुराहरू काफी छन्। पक्कै पनि पीडितले न्याय नपाइरहेको अवस्था चाहिँ पक्कै नै हो होइन। त्यस कारणले हामी उहाँहरूको पक्षमा छौँ। उहाँ स्थलगत पुगेर आउनुभयो, म यहीँबाट बोलिरहेको छु। जसरी बहिनी रोई रोई चाहिँ बोलेकी छिन्, उनीहरू त जस्तो एउटा बहिनीको दिदी गुमेको छ, एउटा चाहिँ बाउको छोरी गुमेको छ होइन, त्यो हरेक कुरा। अनि त्यो जुन अब जुन सविता भण्डारीको चाहिँ बुवा हुनुहुन्छ, के ससुरा हुनुहुन्छ, हेर्दै चार्ल्स शोभराज जस्तो देखिन्छ, ठ्याक्कै फोटोकपी जस्तो लाग्दो रहेछ मलाई चाहिँ। चार्ल्स शोभराज भन्छु म उहाँलाई, चार्ल्स शोभराज जस्तो ठ्याक्कै किलर छन् होइन, चार्ल्स शोभराज होइन, ठ्याक्कै ठ्याक्कै चाहिँ।
सिरियल बिकिनी किलर जो नेपालको जेलमा सडिरहेका छन् चार्ल्स शोभराज,
अनिखेर उहाँको व्यवहार पनि त्यस्तै देखिरहेको छ होइन। त्यस कारणले त्यहाँ एउटा कुरो मैले के भन्दै आएको छु भनेदेखि अब सविता भण्डारीले सुसाइड गर्नुभए पनि तिनीहरू अपराधी हुन् होइन, होइन हत्या भएको भने झन् महाअपराधी भइहाले।
हजुर,
कुन अर्थमा भनेर भन्नुहुन्छ भनेदेखि दुरुसान भन्ने एउटा पोइन्ट छ नि जुन नयाँ संहिता लागू भएको होइन, उहाँलाई सेक्सुअल हेरेसमेन्ट गरियो, त्यो सार्वजनिक भइसकेको छ होइन। अनि जुन डिप्रेसनको मेडिसिन खुवाइयो त्यहाँ पनि कुरा आइहाल्यो। र अनि जबरजस्ती ढङ्गले जुन प्रहरी प्रशासनमा पनि मेरो एसियामा टप प्रहरी प्रशासन भने हामीले सल्युट गर्दै आएको प्रहरी प्रशासनले पीडित पक्षलाई लास हेर्न नदिनुको कारण के मेरो प्रश्न होइन, लास हेर्न दिएको छैन। र अनि उहाँको जुन चाहिँ ससुरा पक्ष अथवा घर पक्षले जबरजस्ती ढङ्गले के भन्नुभएको छ भनेदेखि ल जेसुकै गर, सकेको गर भनेर भन्नुभएको छ। यो भन्दाखेरि त अलिकति त्यसको ब्याकफोर्स नभइकन, अलिकति पहुँच नभइकन, पावर नभइकन,
तपाईँले चाहिँ ज्वाइँले र जुन श्रीमानले गरेका कुराहरू सुन्नुभयो होला नि, सुन्नुभयो होला नि होइन?
हजुर त्यो ज्वाइँ र चाहिँ उसले गरेको कुरा श्रीमानले सासुआमा यावत कुराहरू होइन,
श्रीमानले अनि सासु आमा सुन्नुभयो होला होइन? कतिको ट्रुथ जस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन जस्तो यी कुराहरू छ होइन। समष्टिमा हामीले ती कुराहरू भन्दा पनि एभिडेन्सहरू त थुप्रै छन्। एभिडेन्सहरू चाहिँ कलेक्सन गर्ने हो भनेदेखि एभिडेन्सहरू टन्नै छन्, उनीहरू अपराधी हुन्। र अनि एउटा कुरा यहाँ पुण्य सर पनि हुनुहुन्छ, म चाहिँ के भन्नु, अहिलेसम्म हामीले कुनै पनि घटना है, म भनिदिन्छु है, कुनै पनि घटना घट्दाखेरि अनि वकिल राख्ने चलन त छ नि, सरकारी वकिल राख्ने या त्यो वकिल राख्दाखेरि अनि त्यो वकिलले के भन्छ भनेदेखि जब 24 दिन लागिसकेपछि चिन्ता गर्नु पर्दैन कि धरौटी खुल्छ अनिखेरि म निकालिदिइहाल्छु नि भनेर वकिलले भन्छ होइन, वकिलले भन्छ होइन पुण्य सर, वकिलले चिन्ता नगर्नु न म चाहिँ निकालिदिइहाल्छु भन्छ।
उसैले नै मिलाउनु खोज्छ हो, अदालत जानु पाउँदैन त्यो
जब त्यो भनेको चाहिँ अपराधलाई उन्मुक्ति दिनु हो, अपराधी भगाउनु हो। र अहिलेसम्म कुनै पनि रेकर्ड छैन कि जो धरौटीमा रिहा भएको व्यक्तिलाई फेरि करप ज्याप ल्याएर पारेर ल्याएर जेलमा कोचेको रेकर्ड हामीसँग छैन भनेको त्यो भगाउने हो।
छैन।
भनेपछि उहाँहरू धरौटीमा रिहा भइसक्नु भएको छ नि होइन। जसरी पनि मैले भने द्वैत त्यही रवि लामिछानेलाई एउटा दुरुसानो केसमा पक्रेर चाहिँ खुवाउने पनि चाहिँ लैजाने पनि तान्ने पनि त्यही चितवन हो।
हजुर,
अहिले चाहिँ सविता भण्डारीको केसमा पनि त दुरुसान केस लाग्ने कि नलाग्ने, लाग्छ कि लाग्दैन? भनेपछि दुरुसान केस कि अब रवि लामिछानेलाई मात्र लाग्ने हो कि अरूलाई लाग्छ कि लाग्दैन होइन? त्यस कारणले यी कुराहरू आउँछ होइन। त्यस कारण अलि ठुला ठुला अलि म चाहिँ अलि दुश्मनी व्यक्तिहरूलाई मात्र दुरुसान केस लाग्ने हो कि होइन, आफन्तहरूलाई अथवा अलि पहुँच हुने पावरलाई नलाग्ने हो कि, यावत कुराहरू जोडिन आउँछन्। त्यस कारणले जुन ढङ्गबाट होस् उनीहरू अपराधी हुन् र हामी पुण्य सर, म लगायत हामी थुप्रै अभियन्ताहरू, थुप्रै सामाजिक हामी रूपमा लागिरहेका व्यक्तिहरू पीडितको पक्षमा छौँ, न्याय पक्कै दिलाउँछौँ। मैले पक्कै भनेको छु, उहाँको आवाज पनि बुलन्द बोल्नुहुन्छ, पल पलमा चाहिँ एउटा चाहिँ पुण्यजीको आवाजले गर्जन एउटा चाहिँ जङ्गलै गर्जिन्छ, बाघ गरे जस्तो लाग्छ मलाई, सिंह गरे जस्तो लाग्छ मलाई होइन। र मेरो आवाज पनि तपाईँलाई थाहा छ,
तपाईँ पनि एकदम सिंहनाद गर्नुहुन्छ।
एकपटक सुन्नुहोस् न, मैले एकपटक बोल्दै बोल्दै नै बोलेपछि आकाशमा गडाङ गुडुङ हुन्छ, पानी बर्सिन्छ र धरती डगमगाउँछ डगमगाउँछ होइन।
तानसेनको सङ्गीतले पानी परे जस्तै।
यी कुरालाई हनुमान लाउनु होला र हामी पक्कै पनि एउटा पीडितको पक्षमा छौँ। न्याय दिलाउनुको लागि हामी चाहिँ पक्कै छिटोभन्दा छिटो म उनका परिवारजनहरूसँग, पीडित पक्षहरूसँग पनि भेटघाट गर्नेछु होइन। उहाँ स्थलगत गएर आउनुभयो, म यहाँ बसेर उनीहरूसँग भेटेर पक्कै पनि एउटा कन्क्लुजनमा गएर, एउटा डिसिजनमा गएर पक्कै पनि हामी चाहिँ एउटा चाहिँ पीडितलाई न्याय दिनु पक्षमा चाहिँ छौँ।
जस्तै पुण्य सर होइन, एउटी बहिनीले चाहिँ सविताकी बहिनीले के भनेकी थिइन् भन्दाखेरि जुन भिडियो प्रकाशन भयो होइन, आयो बाहिर आयो होइन, जुन आउट भयो, त्यो देखिसकेपछि आमा पनि रुनुभयो, सबैजना बहिनी पनि रोयो अरे होइन, सबैजना रोयो।
हजुर
मैले किन चाहिँ भिडियो खिचेर पठाएँ, मैले चाहिँ किन आउट गरेँ भनेर अहिले गुनासो पोखिरहेका छन् क्या, रोइरहेका छन्।
हजुर, होइन, हजुर,
त्यस विषयमा हजुर के भन्नुहुन्छ? इज्जत गयो अरे कि उहाँहरूको अहिले आएर इज्जत गयो भन्नुहुन्छ?
उहाँले बोल्नुहुन्छ अनि फेरि म बोल्छु यसलाई।
यसमा म के भन्छु भने जस्तो तपाईँहरूले भिडियो जो लिक भएको छ त्यसलाई राम्रोसँग हेर्नु भएको छ, निहाल्नु भएको छ। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ कुनै पनि पीडितको पक्षमा तपाईँले आवाज बुलन्द गर्नु हो भने सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धि, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति अपराध विरुद्ध तपाईँ बोल्नुभयो भने तपाईँलाई अन्यायको पक्षमा रहेका मान्छेले कराब ज्याप पार्नेदेखि दुःख दिने सताउने काम गर्छन्। यहाँ मैले सुनेको छु हामी जसले सत्यको पक्षमा आवाज उठाएका छौँ, चाहे म पुण्य गौतम चाहे हरि उदासीजी, हाम्रो पनि भिडियोको स्क्रिनसट राखिएको छ अरे, ख्याच्दैन केही, राख्नुहोस्। अच्छेउ खायो बच्छेउ खायो जुसे बारुलो। तपाईँले कति पढ्नु भएको छ? तपाईँको सोसियल स्ट्याटस के हो? ससुरा भएर गर्ने दायित्व त्यही हो, निर्वाह गर्ने। जहाँसम्म मलाई लाग्छ खुकुरीको चोट अचानकलाई थाहा हुन्छ मित्र। उहाँहरूलाई किन त्यस्तो भयो भन्ने कुरा उहाँहरूले जान्नुहुन्छ। जुन भिडियो बाहिर आएकोमा उहाँहरूलाई पश्चाताप ग्लानी भएको छ भने त्यो उहाँहरूको प्राइभेट कन्सर्नको विषय हो, किन त्यस्तो भयो। अनि अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने आज जति पनि चितवनमा मात्रै होइन देशभरि रहेका अथवा विदेशमा रहेका नेपालीहरू हुनुहुन्छ, उहाँहरूको चिन्ता र सरकारको विषय के हो भने न्यायको तराजु ढल्किन्छ कि कोल्टिन्छ कि, पीडितलाई न्याय प्राप्त हुँदैन कि, अथवा सविता भण्डारीको यो केस यसै फासफुस हुन्छ कि।
एकदम डिसमिस हुन्छ कि
जहाँसम्म तपाईँले भन्नुभयो आत्महत्या दुरुत्साहनको कुरा, उनीलाई आत्महत्या गरेकी हुन् भने त्यो डिलसम्म पुर्याउने जिम्मेवार खलनायक को हुन्? त्यो खलनायकलाई निश्चित रूपमा दुरुत्साहनको केस लाग्छ लाग्छ लाग्छ। उहाँहरू कानुनी स्टेपमा गइसक्नु भएको छ। बहिनी हिजो उहाँको बहिनी मृतक सविताजीको बहिनी जो प्रति हामीले गहिरो संवेदना व्यक्त गरेका थियौँ, उहाँसँग कुराकानी गर्दा म वकिलसँग छलफलमा छु भन्नुभएको थियो। हामी त त्यो परिवारको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, हामी कसैसँग सालनाल नजोडिएको, तर कसैप्रति अनुराग द्वेष राख्दैनौँ। उहाँ र मैले इन्साफको पक्षमा आवाज बुलन्द गर्ने हो। जहाँसम्म मलाई लाग्छ यसरी ठाडै कानुनको धजिया उडाएर, कानुन केही होइन, हामी हातमा लिन्छौँ, पेलपाल छेलजाल ठेलठाल गर्न सक्छौँ। मान्छे भनेका अरू भनेका त अहिले गरे नथु गरे कुरा कर्कट झारपत गराउन हामी धर्रा चढेर हेर्नुपर्छ भनेर उहाँहरूले 72को धर्रा ढलेको उहाँहरूलाई थाहा छैन, नयाँ धर्रा अहमको धर्रा उभ्याउन खोजिरहनु भएको छ। खबरदार हामी भन्न चाहन्छौँ, धर्रा चढेर हेर्दा अरूलाई बामको पुड्के देख्नु होला, जमिनमा आउनुहोस्, आफ्नो औकात थाहा हुन्छ। जमिनमा आएर हाम्रो आँखामा आँखा जुदाएर कुरा गर्ने हैसियत राख्नुहोस्। र अर्को कुरा म के भन्छु भने अब नेपाल प्रहरी तपाईँहरूलाई एउटा च्यालेन्ज अथवा एउटा अपर्च्युनिटी आएको छ। त्यो के भने तपाईँहरूले आफूलाई देशभक्त बर्दिवाल जनताको रक्षक साबित गर्ने फेरि अर्को अवसर आएको छ। र मैले त सुनेको छु कि परिवारजनलाई यसरी दिनदहाडै आन्दोलनको नाउँमा उठाउन थालियो भने भोलि कोरोना सोरोना केही पनि नभनिकन जनता उठ्यो भने के गर्ने? यस्तो नहोस्। कोरोना लकडाउन आदि इत्यादिको नियम पालन गर्नुपर्छ, जिउ रहे घिउ खाइन्छ हामी भन्छौँ। एक सविता त मरेर गइन्, तर उनीप्रति त्यतिखेर मात्रै सच्चा श्रद्धाञ्जली हुनेछ। यहाँ आजकल सवितालाई न्याय भनिन्छ। अलिकति यो कुरा चाहिँ के हुन्छ भने मृत भइसकेपछि न्याय देख्न पाइँदैन, मिल्दैन। उनीप्रति श्रद्धाञ्जली भनौँ है साथीहरू। अबदेखि यो लाइन अलिकति सच्याउनु।
के न्याय मिल्दैन उसो भए?
होइन, त्यही भाषालाई
न्याय चाहिँ त्यो परिवारलाई मिल्छ, उनलाई श्रद्धाञ्जली हुन्छ के।
श्रद्धाञ्जली हुन्छ,
सविताप्रति न्याय त्यतिखेर प्राप्त हुन्छ भन्ने सेन्टेन्स चाहिँ वस्तुत रङ हुन्छ। सविताप्रति श्रद्धाञ्जली त्यतिखेर भन्ने हुन्छ, किनभने उनलाई त श्रद्धा अर्पण गर्ने हो नि त। अब होइन, उनले न्याय पाएको बताउन सक्दैनन्, किनभने उनको नस्वर दिए यो लोकमा छैन नि त।
पवित्र श्रद्धा सुमन चाहिँ व्यक्त हुन्छ है त।
त्यसकारण सविताको आत्मालाई न्याय भन्नु कसैले ल त्यो आत्मामा विश्वास राख्नेहरूको लागि त्यो ठिक छ, तर सविताप्रति न्याय भन्दा चाहिँ उनी यो धरतीमा विदाई भइसकेकी छिन्। र अन्तिममा म के कन्क्लुजन दिन चाहन्छु भने हाम्रो आवश्यकता छ भने कहाँ गएर बोल्नुपर्छ? समाजमा यस्ता घटना घटिरहेका छन्, त्यो घटनाको आँखी झ्यालबाट तपाईँ यस्ता हजारौँ घटना दृश्यावलोकन गर्न सक्नुहुन्छ। यो घर घरको कहानी नबनोस्। अहिले हेर्नुहोस्, मान्छेको हृदयमा दया माया प्रेम करुणा सद्भाव विश्वास जस्ता चिजहरू मटेरियलहरू कमजोर हुँदै गएका छन्। मान्छे ढोङ्गी बनेका छन्, पाखण्डी बनेका छन्। दुईवटा अवतार छ, स्वरूप छ। हात्तीका चपाउने दारा एउटा छन्, देखाउने दारा अर्को छ भने जस्तै ससुरा, अरे बाफरे, तपाईँ कल्पना गर्न सक्नुहुन्छ ससुराले आफ्नो प्यारी बुहारीलाई कसरी इज्जत गर्छन्, मान दिन्छन्, कसरी एउटा अदबमा राख्छन्, अनि ससुरालाई बुहारीले गर्ने रेस्पेक्ट कस्तो हुन्छ।
भिलेन
यो त पिता र पुत्रीको सम्बन्ध हो।
त्यो हाम्रो नेपाली कल्चरमा चाहिँ हजुर हजुर
जस्तै सर हरि सर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो इज्जतको बारे, इज्जत डाउन भयो अरे त्यो भिडियो के भन्छु भन्नुभएको थियो,
त्यो म भन्छु। जस्तो सबैभन्दा ठुलो कुरो के छ भनेदेखि नेपाली कल्चरमा ससुरा बुहारी जेठाजु बुहारी भनेको कस्तो भन्दा हाम्रो चाहिँ कल्चरमा चाहिँ छुन पनि हुँदैन भन्छन् है, टच गर्न हुँदैन, टच गर्न पनि हुँदैन,
टच पनि गर्नु
छोए पनि खुट्टा ढोग्ने
खुट्टा ढोग्ने होइन, एकदम छुन हुँदैन भन्ने खालको हाम्रो
बुहारीले ससुराको।
पाप लाग्छ नि त, पाप लाग्छ भन्छ नि।
ससुरा नेपाली कल्चरमा चाहिँ हाम्रो चाहिँ त्यो छ। जस्तो भन्नु अनि जब त्यो भिडियो चाहिँ जुन चाहिँ आपत्ति भयो, इज्जत गयो भनेर भन्ने छ नि, कहाँनिर इज्जत छ?
अच्छा
इज्जत भए पो इज्जतको कुरा गर्नु, यही छ र प्रश्न। अब मलाई त जहाँसम्म लाग्छ यही भिडियोको कारण सविता भण्डारीको हत्या भयो।
म चाहिँ हत्या भन्छु है। हत्या किन भन्छु भन्दाखेरि दुईवटा कारणले भन्छु। एउटा पीडित पक्षको अनुसार, उहाँहरूको अनुसार चाहिँ भनेअनुसार मैले कन्ट्याक्ट गरेको थिएँ, अनि उहाँहरूको भनाइअनुसार के छ भनेदेखि हामीलाई लास हेर्न दिइएन भनेको छ, जबरजस्ती लास यताउति गरेर लास हेर्न दिएन भनेपछि लास हेर्न नदिनुको कारण के त होइन? जस्तो तपाईँको घाँटीमा जब डोरी लगाइसकेपछि हामीले पछिल्लो समयमा हेर्दाखेरि यो जुन ह्याङ्गिङमा जुन भएको लास चाहिँ हेर्दाखेरि हामीले पछिल्लो समयमा कसैले घुँडै टेकेको देखिन्छ, कसैले खुट्टा मजाले टेकेको देखिन्छ कि त्यसरी मान्छे मर्छ। जब मान्छे पासो लगाइसकेपछि उसको चेतना छ भने उसलाई बाँच्ने आश हुन्छ। एउटा बुढी औँला टेके पनि उसलाई बाँच्ने आश हुन्छ, उसलाई मर्ने आश हुँदैन, त्यतिखेर बाँच्ने प्रयास गरिरहेको हुन्छ भनेदेखि अब त्यो चाहिँ त्यो अवस्थामा होइन एउटा खुट्टा मात्रै टेके पनि चाहिँ त्यो चाहिँ हुन्छ भनेपछि उहाँ। अनि अर्को चाहिँ त जस्तो लेडिजको चाहिँ सम्बन्ध लेडिजको सम्बन्धमा भनेदेखि त्यो कस्तो अवस्थामा छ हामीले चाहिँ हेर्दा पोस्टमार्टमहरू कसरी आउँछन् होइन चाहिँ अनि तपाईँको त्यो यहाँ डाम कस्तो छ अथवा त्यसमा योनिबाट तरल पदार्थ निस्कनु अथवा गुदद्वारबाट दिशा निस्किनु यी यावत कुराहरू पनि हुन्छन्।
त्यो त हत्या भन्नु एक्ज्याक्टली
भनेपछि चोट पकड त शरीरमा झुन्डेको व्यक्तिको यहाँ चोट यहाँ पटक यहाँ चाहिँ त्यस्तो हुँदैन। भनेपछि लास प्रहरीले समेत हेर्न नदिनु एकदम खेद प्रकट गर्छु म चाहिँ। प्रहरीले पनि लास हेर्न दिएन भनेर चाहिँ पीडित पक्षले रहस्य छ त्यहाँ।
रहस्य नै छ त्यहाँ।
भनेपछि यसले एउटा के जनाउँछ भने त्यस कारणले यो हत्या नै जनाउँछ। र अहिले मैले भने खैरलाई छाडिदिउँ यो पनि। अनि डिप्रेसनको औषधि होइन, डिप्रेसनको औषधि जस्तो डिप्रेसनको मेडिसिन भनेको यस्तो हुन्छ भनेदेखि स्वयं डिप्रेसन भएको व्यक्तिलाई खुवाउँदा पनि त्यसको रियाक्सन चाहिँ चौगुना बढी हुन्छ
हो।
तर हरि सर डिप्रेसनको कुरा भन्नुभयो हजुरले होइन, डिप्रेसनको औषधि चाहिँ पहिले त्यहाँ खाइरहन्थिन् रे होइन सविताले होइन।
होइन। हजुर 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 हजुर
जब उनी माइत आइन्, माइत आइसकेपछि छोडिन् क्या होइन, अनि उनलाई चाहिँ त्यहाँ घर गइसकेपछि उनलाई माइन्ड डाइभर्ट भयो अरे क्या एकदमै, उनलाई चाहिँ माइन्ड त बिग्रिन्छ नि त
हजुर त्यो मतलब त्यो
अनि यसपछि अलिकति हरि सरलाई सहयोग हुन्छ।
हजुर
देख्नेका आँखापट्टि सुन्नेका सही भने जस्तो हामीले यो विभिन्न मिडियामा आएका कुरालाई मात्रै रेफरेन्स नलिउँ। मैले ठ्याक्कै त्यो मिडियामा नबोल्ने शर्तमा केही मान्छेहरूले मलाई खुसामत अथवा केही कुरा भनेका छन्।
केही कुराहरू भनेको छ
भित्री कुरा।
जस्तो यो डिप्रेसनको कुरा चाहिँ जहाँ पनि हामी के देख्छौँ भने जब कसैको हत्या भएको छ त्यसपछि त्यो मान्छे हत्या वा आत्महत्या जे होस् यो डिप्रेसनमा थियो, त्यसकारण त्यो स्वाभाविक रूपमा भयो भन्छन्। तर डिप्रेसनको पनि स्टेप हुन्छ नि, कुन डिप्रेसन, जस्तो फ्रस्ट्रेसनबाट ऊ डिप्रेसनमा जाने हो।
स्टेप हुन्छ।
मेरो बुझाइमा पतिको माया नपाएको, घरबाट अपहेलित भएकोमा सविता बहिनीको एकदमै तपाईँको मनस्थिति चाहिँ अत्यन्तै शोकमग्न भएको थियो भन्ने बुझिन्छ। तर त्यो तपाईँले समाजमा व्याख्या गरे जस्तो डिप्रेसन दिवालिया भएको एकदम छिनमै रुने, छिनमै हाँस्ने, छिनमै कराउने चाहिँ थिएन रे। र उहाँले भनेको कुरा सोह्रै आना ठिक हो कि उनी बाँच्न चाहन्थिन्, जिन्दगी खुसियालीपूर्ण बनाउन चाहन्थिन्, पतिको तर्फबाट त्यो घरबाट भएका पुराना भुलहरू संशोधन गरेर पतिसँग हाँसी खुसी बाँच्न चाहन्थिन्। काखमा एउटा रहर लाग्दो पिउसो छोरो थियो, सबै जिन्दगी सुखद थियो, हाम्रो सुन्दर संसार थियो भने जस्तै उनीहरूको एउटा सुन्दर संसार थियो।
हुरी आए उडाइ लग्यो भने जस्तै तपाईँ होइन यो
गीतमा उहाँ खप्पिस हुनुहुन्छ। त्यसैले अन्तिममा म भन्छु कि आत्महत्या यदि गरेको हो भन्ने कुरा कानुनले पुष्टि गर्छ भने भोलि यो कुरा पनि आउला कि आत्महत्याको डिलमा धकेल्नेहरू को हुन्, कसले गरे त्यो भूमिका। आत्महत्या त्यत्तिकै मान्छेले गर्दैन। त्यस कारणले मैले त अझ सुनेको छु कि प्रहरीसँग एउटा यस्तो प्रमाण छ, सुसाइड नोट हुनसक्छ अथवा केही हुनसक्छ, जसको आधारमा त्यो आत्महत्या किन भयो भन्ने कुरो पनि निकै छिटो त्यसको रहस्य खुलोस्, हामी यो भन्छौँ।
अब जस्तो अघि मैले चाहिँ यहाँ कुरो जोड्दाखेरि हामी त गऱ्यौँ जस्तो।
अन्त्यमा छ हामी
अनि तपाईँको त्यो भिडियो बाहिरिसकेपछि अब है जब त्यो भिडियो बाहिरियो, त्यो भिडियो बाहिरिसके पछाडि अब त्यो लिकआउट भइसके पछाडि अब यो मेरो हाम्रो चाहिँ अब इज्जत जाने भयो, सर्वस्व हुने भयो होइन, लिलाम हुने भयो भनेर अनि त्यो हत्या गरियो है। मेरो अनुमानमा त्यो एभिडेन्सहरू सबै जोडेर ल्याउँदा कलेक्सन गर्दाखेरि त्यो कुरो देखाउँछ। र अनि लास हेर्नै नदिनुले पनि त्यो पनि एउटा एभिडेन्स हो, त्यो पनि एभिडेन्स होइन।
एउटै
हरेक कुराहरू हामीले कलेक्ट गर्दाखेरि यो हत्या नै देखिन्छ र उनीहरूमा एउटा यस्तो सुनियोजित भएछ। र अनि डिप्रेसनको मेडिसिन किन खुवाइयो भने मेरो अनुमान चाहिँ के छ भनेदेखि जब भोलि उनले ती कुराहरू छरपष्ट भएर बाहिर बोलिसके पछाडि चाहिँ अनि त ए डिप्रेसनको औषधि खान्छ, दिमाग ठिक छैन, जे पनि भन्छ यसले भन्नुको लागि। अनि एउटा कुरो अर्को पनि बोल्न चाहन्छु है, उनी यस्तो गुमनाम भइन्छन् र म चाहिँ भन्छु प्रत्येक घर घरका नारीलाई सविता भण्डारी नबन्नुहोस्, तपाईँका पीडाहरू नलुकाउनुहोस्, तपाईँका समस्याहरू उगल्दिनुहोस्, भनिदिनुहोस् इभन होइन।
भँडा सुतार्नु।
अनि जब बहिनीले भिडियो खिचिन्, बहिनीले त यो कुराहरू बाहिर ल्याउन सक्थिन नि त, उनले यो कुराहरू भनिदिएको भएदेखि आज सायद उनको चाहिँ हुने थिएन। र हाम्रो समाज एउटा है, हाम्रो समाजलाई पनि सही छैन एउटा। हाम्रो समाज कस्तो छ भनेदेखि हिजो सविता भण्डारीले यो कुरालाई समाजमा ओकलेकी थिइन् भनेदेखि के भन्थ्यो थाहा छ, बिचरा त्यत्रो चाहिँ सेतै फुलेको ससुरालाई हेर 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 आरोप लाग्यो, हेर आरोप लाग्यो, त्यस्तो भने त यो चाहिँ कहाँ त्यो शौचालय गर्नै सक्दैन।
यो बाइफाले भन्छ।
बाइफाले आइमै यो चरित्रहीन यो गइसक्यो कि भनेर ठ्याक्कै मिल्थ्यो, किनभने श्रीमानले पनि चरित्रको आरोप लगाइरहेको अवस्था। भनेपछि अब म यहाँनिर कहाँ आएँ भन्दा ती नारी बितेर गइन् तर पनि तिनलाई सदा सुमनसहित सल्युट गर्नुपर्ने अवस्था हुन्छ। किन थाहा छ? तिनले त आफ्ना पीडा लुकाइन्, दुःख लुकाइन्, समस्या लुकाइन्, हरेक कुरा लुकाइन्, किनकि भोलि समाजमा यो कुरा छरपष्ट भएपछि के हुन्छ भनेर। अनि नारीको चरित्रलाई म औल्याउँछु है, भन्न त पाइन्छ नि। नारी यदि उनको क्यारेक्टर लस थियो भनेदेखि उनी कसैसँग जान्थेन, त्यो घरमा बस्दैन्थे नि त, कसैसँग अफर चलेको थियो हुनुहुन्थ्यो होला, कहाँ जान्थेन होला। अथवा जब क्यारेक्टर लस भइसकेपछि कि कसैसँग जान्छे महिला कि माइतीमा गएर बस्थे। उनी त त्यही घरमा पीडा सहेर, दुःख सहेर, सारा कुरा सहेर बसे भनेपछि त्यति बेला पनि नबुझ्ने ठुक्क नामर्द लोग्ने चाहिँ होइन, ठुक्क ससुरा पातकी बापती। यो बेला चाहिँ हाम्रो चाहिँ उहिलेको जमानामा त चारपाटे मुढाएर यसलाई चाहिँ उसलाई लखटिन्थ्यो होइन, होइन, यसलाई लखटिन्थ्यो होइन, यसलाई चारपाटे मुढाएर लखन्थ्यो, यसलाई त बापती भनिन्छ, पातकी भनिन्छ।
तपाईँको थुक मेरो प्यान्टमै पर्यो।
मलाई जुनसुकै मुद्दा लगाए पनि लगाऊ, यो त गधा हो, कुकुर हो। एउटा स्वर्ग जस्तो घर संसार आफ्नो बाउको कारणले गर्दाखेरि जलायो।
ल ठिक छ, अन्तिममा यही कुरो भनौँ, अन्तिममा के भनौँ भने न्याय मिल्नै पर्छ, इन्साफ चाहिन्छ। र सबभन्दा ठुलो कुरो के हो त? आत्महत्या हो कि अरू केही चिज हो? यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी रौँ चिरा एभिडेन्सको आधारमा तथ्यबाट सत्य पत्ता लगाउने फ्याक्ट फाइन्डिङको विधि अनुसार प्राकृतिक न्यायको सिद्धान्त अनुसार एभिडेन्सहरू कलेक्सन गरेर चस्मादित गवाहहरूलाई बुझेर सबै कुरोको छानबिन गरेर तहकिकात अनुसन्धान गरेर यो अनुसन्धान टुङ्ग्याएर सविताप्रति सच्चा श्रद्धाञ्जली दिउँ, त्यो परिवारप्रति न्याय दिउँ, यही भन्न चाहन्छु। पुण्य गौतम र हरि
यो होइन, यो सुन्नुहोस् है, अन्तमा भनिदिन्छु, यो केस विचाराधीन अवस्थामा छ अदालतमा। हामी सम्मानित अदालतलाई शिरोधार गरेर के भन्छौँ भन्दाखेरि छिटोभन्दा छिटो अपराधीहरूलाई फेरि ल्याओस् र यो जबसम्म चाहिँ सविता भण्डारीले न्याय पाउँदैनन् होइन, जबसम्म सविता भण्डारीले न्याय पाउँदैनन् तबसम्म यो चाहिँ पुण्य गौतम र हरिदासीको हात एक रहन्छ, कहिले पनि फुट्दैन।
मिल्यो।
जय श्री सलाम
दुश्मनको लागि यो हात फलाम, साथीको लागि सलाम।
सलाम, यति बुझ्नु होला।
धन्यवाद, Thank you.
हस्, thank you so much.